हाम्रो आदरणीय बाजे, हाम्रो अभिभावक हेम गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय बाजे, कार्यक्रमको शुभारम्भ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो आजको तमु लोसार, यो लोसार के हो त, किन मनाइन्छ, यस सम्बन्धी छोटो लोसारबारे परिचय दिइदिनु हुन हाम्रो आदरणीय दाजु जित गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, छज्यालो सबैमा। अनि हाम्रो गोर्खातिरको चाहिँ सेबोखे भन्ने चलन छ, सेबोखे। आज हाम्रो तमुहरूको महान चाड लोसार अथवा नयाँ वर्ष, हाम्रो लो 12वटा लोमध्ये यसपालि यो सप्री लो परेको छ र यसमा चाहिँ यहाँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी छु। हामी नर्वे, तमु समाज नर्वे यहाँहरूलाई स्वागत गर्दै म आफ्नो लोसारको विषयमा थोरै दुई शब्द भन्न गइरहेको छु। लोसार चाहिँ किन मनाइन्छ र पुस 15मा किन मनाइन्छ भन्ने कुरा चाहिँ हाम्रो तमुहरूले चाहिँ सूर्य चाहिँ एकदम यो जस्तो डिसेम्बर 21 तारिकलाई चाहिँ लामो रातको रूपमा लिन्छ र त्यही अनुसार हामीले यो त्यहाँदेखि नै सूर्य चाहिँ दक्षिणायनबाट चाहिँ उत्तरायण जाने क्रमलाई अथवा यो मकर रेखाबाट कर्कट रेखातिर सर्ने अवस्थालाई चाहिँ हामी लोसारको रूपमा लिने गरेको छ र त्यसै अनुरूप पुस 15लाई हामीले चाहिँ अब चाहिँ दिन लामो हुँदै आउने क्रमलाई हामीले लोसार मानेको छ। र मैले यसमा यो खासै धेरै भनिरहनु पर्ने आवश्यकता त छैन, तर थोरै टाइम पाएको हुनाले चाहिँ म एकदम थोरैमा भन्ने कोसिस गर्छु। र यो लोहरू चाहिँ यसपालि हामी चाहिँ लो परेकोहरूलाई चाहिँ अलिकति इन्सेक्योर अथवा उनी लो जो जो मान्छेहरू जो जो चाहिँ सप्री लोमा चाहिँ जन्मेको छ, उहाँहरूलाई चाहिँ अलिकति अशुभ हुने खतरा हुन्छ भन्ने कुरालाई चाहिँ त्यसैले चाहिँ हामीले उनीहरूलाई चाहिँ ब्लेस दिने, उनीहरू चाहिँ यो वर्ष चाहिँ राम्रोसँग जोगिएर हिँड्नको लागि अनि उनीहरूको राम्रो होस् भनेर चाहिँ हामीले कामना गर्ने चलन हुन्छ। अझै गाउँघरमा त जन्तर लाउने के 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 भन्छ, तर यहाँ त्यसो नभए पनि एउटा हामी अग्रजबाट ब्लेस लिने कुराहरू हुन्छ। त्यसैले त्यो एकछिनपछि यहाँहरूलाई त्यो कुराहरू आउनेछ। र हामी लोसारमा चाहिँ मैले लोसारको बारेमा यति मात्रै भनेर हाम्रो तमु समाज नर्वेले दुई तिनवटा कुराहरू गर्ने छैन। जस्तै हामी यो राजनीति गर्नको लागि होइन, यहाँ जातिवादी कुरा गर्नको लागि होइन र धार्मिक कुराहरू गर्नको लागि होइन, केवल हाम्रो पहिचान जोगाउनको लागि, हाम्रो नानी बाबुहरूलाई चाहिँ एउटा हामी गुरुङहरूको चाहिँ यस्तो छ है भनेर देखाउनको लागि, जोगाइराख्नको लागि, सम्झिरहनको लागि चाहिँ हामी त्यसको लागि काम गर्नको लागि हामीले पनि तमु समाज नर्वे चाहिँ प्रक्रियामा गठन नगरे पनि हामी जमर्को गरिरहेको छौँ र जुन अनन्तसम्म सबैसँग सहकार्य गरेर, सबै नेपालीसँग सहकार्य गरेर, साथै नर्वेमा पनि हामीले आफ्नो पहिचान जोगाउनको लागि, आफ्नो पहिचान देखाउनको लागि, त्यो आफ्नो पहिचान चाहिँ यसलाई चाहिँ संरक्षण गरिरहनको लागि चाहिँ हामी यसको यो महसुस गरेर हामीले पनि जमर्को गर्दैछौँ। यहाँहरूलाई यो लोसारमा स्वागत गर्दै अनि अर्को कुरा तमु समाज नर्वेले चाहिँ के अरे, यसपालि हाम्रो खानाको व्यवस्थाहरू गरेको छौँ। अब तपाईँहरूले एकछिनपछि दिल खोलेर चाहिँ रमाइलो गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
भन्नुको मतलब मलाई चाहिँ मेरो गाउँको याद चाहिँ झललल आइरहन्छ। मेरो सोल्टिनी कति राम्री, फुल जस्तै फुलेकी।
कुमारी गुरुङ आमाहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहेँ। र अबको क्रममा हाम्रो हेमबहादुर गुरुङ बाजेलाई, हाम्रो अभिभावकज्यूलाई यो तमुहरूको बारेमा, यो तमु समाजको बारेमा, विशेष गरी आफ्नो देश छोडेर परदेश गएपछि तमु समाजको महत्त्व किन र कसरी हुन्छ र हामी आफ्नो देशभन्दा टाढा बसे तापनि हाम्रो संस्कार, संस्कृति, भाषा, संस्कृति, कलाहरूलाई कसरी जगेर्ना गर्ने र आफ्नो पहिचानलाई कसरी कायम राख्ने, त्यसको लागि थोरै भनाइहरू राखिदिनु हुनको लागि म हाम्रो आदरणीय बाजे हेम गुरुङलाई अनुरोध गर्न चाहन्छु।
सम्बोधन गरेर यदि तपाईँहरू पनि बिस्तारै यसलाई सङ्गठित ढङ्गले, हामी सङ्गठित ढङ्गले, यो त कानुनको मुलुक हो। नर्वेमा शिक्षा र दीक्षाको ठुलो ठुलो अनुभव, ठुलो व्यवस्था छ। कानुनभित्र बसेर नेपाललाई, आफ्नो समाजलाई, आफ्नो गाउँलाई अथवा कुनै पनि विद्यालयलाई सङ्गठित ढङ्गले काम गर्ने हो भने म पनि त्यसमा तपाईँहरूसँग सहभागी हुन तयार छु। बाँकी कुराहरू त अब सबभन्दा पहिले त तपाईँहरूसँग चिन्नु परेको छ, आपसमा नजिक आउनु परेको छ। तपाईँहरूको क्षमता के हो, मेरो क्षमता के हो, विचारहरूको आदान प्रदान गर्नु परेको छ। हामी चाहिँ सङ्गठित ढङ्गले जानुपर्छ। यही नै मेरो शुभकामना हो। अब यो पहिलो पटकको ल्होसारमा अर्को साल पनि ल्होसार मान्न पाओस् भन्ने मेरो चाहिँ आशा छ। यहाँहरूलाई फेरि भेट्न पाओस्। तपाईँहरूसँग अलिक नजिक भएर विचारको आदान प्रदान गर्ने वातावरण मिलोस् र हामी सबै मिलेर यहाँको समाजलाई पनि राम्रो बनाऊँ, नेपालतिर पनि हामीले केही सहयोग गर्न सकौँ भन्ने प्रकारको वातावरणको सृजना भयो भने त्यसमा म चाहिँ अझै पनि तपाईँहरूसँग साथ दिएर दौडन चाहिँ तयार छु। बाँकी मलाई चाहिँ लामो भन्नु छैन, म राजनीतिक कार्यकर्ता होइन, हेर्नुहोस्। अनि म चाहिँ फेसबुकमा बसेर अथवा युट्युबमा बसेर माइक्रोफोन लिएर चाहिँ भाषण गर्ने खालको मान्छे होइन। राइट फ्रम the heart, आत्माबाट जे देखिन्छ त्यही बोल्ने खालको म मान्छे हो। तर म अध्ययन र अनुसन्धानमा विश्वास गर्छु, सङ्गठनमा विश्वास गर्छु, विचारको आदान प्रदानमा विचार गर्छु र डेमोक्रेटिक प्र्याक्टिसमा विचार गर्छु। यस्तै कुराहरू म ठाउँ ठाउँमा सहभागी पनि हुँदै आएको छु। गर्दाखेरि यङ्गर जेनेरेसनले नर्वेबाट लिन सक्ने सबभन्दा राम्रो शिक्षा र प्रजातान्त्रिक अभ्यास हो। किनभने यो सोसियल सिक्युरिटीको दृष्टिकोणले राम्रो मुलुक हो। हामी चाहिँ वर्तमान विश्वको स्थितिलाई हेर्दा हामी नर्वेमा बस्ने नेपालीहरू मलाई चाहिँ भाग्यमानी भन्ने लाग्छ। अनि यसलाई चाहिँ हामीले अलिकति ब्रोडर भिजनले हेरेर, अलिकति ओपन माइन्डले हेरेर यसलाई हामीले प्रयोग गर्ने हो भने हामी आफू मात्र बढ्ने होइन कि आफ्नो देशलाई पनि, आफ्नो समाजलाई पनि केही गर्न सक्छ भन्ने मलाई लाग्छ। अन्तमा आयोजक समिति सबैलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद। यसरी दुई शब्द बोल्ने मौका पाइहालेँ। तपाईँहरूसँग फेरि पनि भेट्ने आशा गर्छु। विचारको आदान प्रदान हुनुपर्छ। मबाट हुन सक्ने क्षमताको बारेमा म सधैँ तयार हुनेछु। के बिर्सेँ भने पछि कुरा गरौँला। धन्यवाद। Thank you.
कलाकार प्रीति मगर र गीतको बोल रहेको छ गोर्खे कुकुरी। धन्यवाद। हाम्रा अभिभावक हेम गुरुङज्यूलाई हामी आयोजक कमिटीको तर्फबाट बाजेलाई सम्मान स्वरूप हामीले भाङ्रा लगाएर बाजेलाई सम्मान गर्ने सानो कार्यक्रम राखेको छौँ।
बाजेलाई भाङ्रा लगाएर सम्मान गरिदिनु हुन म हाम्रो तमु समाजको आदरणीय दाईहरू, बुवाहरू, जय गुरुङज्यू, ठाकुर प्रसाद गुरुङज्यू, पुष्पराज गुरुङज्यू र नवराज गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज तपाईँहरू स्टेजमा आएर बाजेलाई भाङ्रा लगाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
रेगा भन्छ है।
अब भने हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ झोरा नृत्य। यो चाहिँ विशेष गरी नेपालको पश्चिम भेग स्याङ्जाको ज्यामिरे गाउँतिर नाचिने झोरा नाच हो। विनोद गुरुङ र सरस्वती लक्ष्मी गुरुङज्यूको युगल जोडीलाई धेरै धेरै धन्यवाद यति राम्रो प्रस्तुतिको लागि। र हामी अब तपाईँहरूको समक्ष अर्को नृत्य पस्किँदैछौँ, जसमा गीतको बोल रहेको छ मोगरी मोमो र कलाकार साथीको नाम रहेको छ रूपा गुरुङ। धन्यवाद। यो वर्ष सप्रिलो सर्पवर्ग चलिरहेकोहरूलाई स्याइ स्याइ गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको लागि म यो माइक हाम्रो आदरणीय दाई ठाकुर प्रसाद गुरुङज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
यस वर्ष सप्रिलो अर्थात् बुरिलो भन्छ गुरुङ भाषामा, सप्रिलो पनि भनिन्छ। र यो नागवर्ग अर्थात् सर्पवर्ग चलिरहेको छ आज पुस 15बाट, the year of the snake. अहिले यहाँ सातवटा गुणा जसले गायन गर्दै हुनुहुन्छ उहाँले सबै सप्रिलो। र यो वर्ष उहाँहरूले हातले जे छ त्यो राम्रो हुन्छ। कुनै पनि शुभ कार्यमा फेरि उहाँहरूले सुरुवात गर्नुपर्छ, जस्तो घरको जग्गा हाल्ने, अब केही अब किनमेल गर्ने सबै काम चाहिँ होइन उहाँहरूको हातबाट गऱ्यो भने शुभ शुभ हुन्छ भन्ने हाम्रो चलन छ।
गरी हामीलाई मिठो खानाहरू पकाएर सहयोग गरिदिनु भएकोमा पूर्ण शाही, प्रवीण शाही र हरि अङ्कल, हरि बानिया अङ्कललाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी खाना पकाउनको लागि किचन प्रोभाइड गरेर सहयोग गरिदिनु भएकोमा हाम्रो NRNA नर्वेका अध्यक्ष श्री विष्णु गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान ग्रहणको लागि। र यो उहाँहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन म आदरणीय दाइ जित गुरुङलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद हरि बानिया अङ्कललाई सहयोगको लागि। धन्यवाद NRNA नर्वेका अध्यक्ष विष्णु गौतमज्यू, उहाँले हामीलाई खाना पकाउनको लागि किचन प्रोभाइड गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। सायद प्रवीण शाही दाजु र पूर्ण दाजु यहाँ हुनुहुन्न होला, आउनु भएन, तैपनि हामी उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। र अन्जु श्रेष्ठ गुरुङज्यूलाई पनि जित गुरुङ दाइले खादा ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सांस्कृतिक कार्यक्रमको लागि हाम्रो मगर समाजबाट हामीलाई सहयोग भएको छ। कलाकार साथीहरू यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यसकारण हामी हाम्रो मगर समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र स्वीकार्नुहोला हाम्रो तर्फबाट यो अन्तिम नृत्य पौडा गीत। धन्यवाद। तमु लोसार 2024, हामी सँगै खाना खानेछौँ, फेरि भेट्नेछौँ अर्को साल योभन्दा एकदमै व्यवस्थित कडा खालको प्रस्तुति हुने हामी अहिले नै प्रतिबद्धता जनाउन चाहन्छु। हस् त, धन्यवाद।